कहिले अल्सर भन्छ, कहिले थाइरोइड भन्छ, के हो के हो, कहिले पेटमा अपरेसन गर्न भन्नु अपरेसन गर्यो पोहोर।
भात मिलेछ। ए अनि कुन ठाउँ अरे बहिनी? यसलाई कम गर।
ऊ त
यता घरैतिर रेग्रे पास्टर बुवा। अहिले घरमै हुनुहुन्छ कि पास्टर बुवा चर्चतिर हुनुहुन्छ? घरमै हुनुहुन्छ क्या है?
घरै हो, चर्चै हो। अनि तपाईँले बत्तिसमा लिएको छ?
खै लिन त लिएको बुवा, के रे खै के भएको छ, पोहोर वर्षदेखि यस्तो भइरहेछ।
कति वर्षदेखि?
पोहोर एक साल भयो यस्तो भएको। बोक्ती अहिले भण्ड भइसक्यो, कति 5-6 साल भइसक्यो, 6-7 वर्ष त्यस्तै भएको।
6-7 वर्ष भयो बत्तिसमा लिएको?
हजुर पास्टर बुवा।
ए अनि अहिलेसम्म केही छुटकारा भएको छैन?
भएको छैन।
के हुन्छ तपाईँलाई?
यहाँ पेट मुटु दुख्ने, कोखा दुख्ने, पुरै हात खुट्टा दुख्ने, चक्कर लाग्ने, पुरै अपरेसन गरेको, पोहोर अपरेसन गर्ने भन्यो डाक्टरले, त्यो पनि हुँदैन। औषधि खाएको खाइ गर्छु, त्यो पनि हुँदैन पास्टर बुवा, के भएको?
अनि बुढाको पैसा चाहिँ हस्पिटलमा सकिदिएर अनि छोराछोरी नपाल्ने?
खै के गर्ने र पास्टर बुवा, के अरे डाक्टरले औषधि गरेको गरे केही पनि हुँदैन। अनि
कतिवटा नानीहरू छ?
तिनवटा छन् बुवा।
ए
दुईटा बाबु एउटा।
त्यो छुटकारा भएन भने त्यस्तो हुँदैन त। अब त्यो पिसाबले बसिरहेछ अनि त्यहाँदेखि डक्टरको दबाई खाएर कहाँ हुन्छ त? डक्टरको दबाई खाने ठाउँमा डक्टरको दबाई खाने, पिसाबको ठाउँमा चाहिँ प्रभु यीशुलाई चाहिँ पूर्णतामा आफूले भित्र नलिएर, प्रभुलाई पूर्णतामा सिक्न नपाएर अथवा अगुवाई लिडरहरू पूर्णतामा प्रभुमा नडुबेको कारणले चाहिँ शैतानले हरेक तरिकाले मण्डलीलाई आक्रमण गरिराखेको छ।
हजुर।
अब त्यो त सबै त्यो त्यस्तो रोग बिमार त दुष्टको हुन्छ त।
हजुर।
अलिकति मोबाइल सिधा गर्नु त, अलिकति यसरी म बसे जस्तै बस्नु। मेरो यहोवा मेरो परमेश्वर, अहिले यतिखेर तपाईँको त्यो शक्ति, स्वर्गीय महिमा, यस स्वतन्त्र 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 यो भाइ अनि यो बहिनीमा यीशु ख्रीष्टको ओहो हो हो प्रभु तपाईँले निको पार्नुहुन्छ। यसलाई दुःखमा, कष्टमा, चिन्तामा, टेन्सनमा तपाईँले हेर्नु भएको छ। यीशु नामबाट योसँग जोडिनु भएको छ। यहोवा परमेश्वर, परमेश्वर पवित्र आत्मा, आज त्यो दाङ घोराइमा यो भाइ मलेसियामा, उसको श्रीमती दाङ घोराइमा, म प्रभु सुनसरी धरानमा, लर्ड आज कति राम्रो समय तपाईँले ओहो हो हो निक्ली छोड्दे। मैले तँलाई नासरत येशू ख्रीष्टको नाउँमा आज्ञा गर्छ, आजदेखि यिनीहरूको घरमा समस्या दिने दलिन्दरको आत्मा, जलनको आत्मा, रिसडाको आत्मा निक्ली छोड्दे। त्यो पेटबाट निकाल, यसको कोखामा, यसको शरीरमा, छातीमा, यसको अङ्गमा, शिरदेखि पैतालासम्म येशू ख्रीष्टको रगत बोल्दछु, आइज बाहिर। तेरो कुनै पनि योजनाहरू अब यसमा बनिने छैन, भत्किने छ परमेश्वरको आत्माद्वारा। येशू जिउँदो हुनुहुन्छ, वचन क्रियाशील छ, अचम्म हुन थालो। जीसस। डर, त्रास, ढिट, जिद्दीको आत्मा, अबुझ आत्मा, क्रिस्चियन खिलाफ दुष्ट आत्मा, येशू ख्रीष्टको जन र मण्डलीको खिलाफ बोल्ने दुष्ट आत्मा, म तँलाई नासरत येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु, बाहिर आइज। पेटबाट, त्यो शरीरको हरेक अङ्गको हरेक भागबाट, चोर्ती नसा, ओहो हो हो, त्यो खुनमा जति श्राप पिता पुर्खाबाट बगिआएको छ, येशू ख्रीष्टको कलवरी क्रुसबाट, येशू ख्रीष्टको क्रुसमा बगेको रगतबाट, येशू ख्रीष्ट क्रुसमा थोमा र यिनीहरूको लागि काटिएको त्यो अगापे प्रेमबाट, येशू ख्रीष्टको अनुग्रह कृपा र येशू ख्रीष्ट क्रुसमा कोर्राको साथ दया प्रकट गरेको त्यो समयबाट आज म तँलाई आज्ञा गर्दछु, आज्ञा गर्दछु, तेरो योजनाहरू भत्किएको छ। प्रभु, यो भाइ दुखीमा छ, यो बहिनी दुखीमा छ, यिनीहरूले तपाईँलाई गुहारेको। ओहो हो, अब हेर्नुहोस्, परमेश्वर ठुलो काम गर्नुहुन्छ यो बेलुका। परमेश्वरको आत्मा त्यहाँ तपाईँहरूको साथमा अब एकतामा आउनेछ। जीसस, यो भाइको लागि, यो बहिनीको लागि, ओहो हो हो हो, यो परिवारको लागि अचम्मको परमेश्वर, अद्भुत पिता, ड्याडी, तपाईँले जिउँदो नाम प्रकट गर्नुभएको छ। आज यो घोराईमा छ, आज यो मलेसियामा छ। येशू, तपाईँले मलाई जोड्नु, तपाईँले मलाई जोड्नु भयो, तपाईँले मलाई जोड्नु भयो मेरो येशू, मलाई जोड्नु भयो मेरो परमेश्वर। तपाईँ जिउँदो हुनुहुन्छ मेरो परमेश्वर, तपाईँ वचन हुनुहुन्छ, वचन क्रियाशील छ। निकाल सबै शैतानका किल्लाहरू, शैतानका अड्कनहरू, शैतानका जलन रिस डाका आत्माहरू सबै आज नासरी येशूको नाममा खारिज हुनेछ। परमेश्वर तपाईँको प्रेम महान छ, परमेश्वर तपाईँको प्रेम महान छ। आज यो भाइको दुःखमा, यो बहिनीको दुःखमा येशू तपाईँले स्वर्ग छोड्नुभयो। थोमाबाट क्रुसमा काटिनुहुने यीशु, तपाईँको प्रेम मूल्य छ, तपाईँको प्रेम महान छ लर्ड। यसको दुःखलाई तपाईँले आनन्दमा बदल्न सक्ने शक्ति छ प्रभु। तपाईँले भन्नुभएको छ, तेरो विश्वास रायाको दाना जति भयो भने म त्यो पहाडलाई उखेलेर जा भन्यो भने त उखेलिनेछ। त प्रभु तपाईँले अचम्मको काम गर्नुहुन्छ। यो परमेश्वर यिनीहरूको विश्वासलाई बढाउनको लागि पवित्र आत्मा, यसलाई जति पनि दबाई औषधिमा तैँले बिगारिस्, शैतान, जलन, रिसडा, रिसडा, आज म तँलाई आज्ञा गर्दछु। यो मलाई अधिकार दिएको छ मेरो परमेश्वरले। स्वर्ग छोडेर कलवरी क्रुसमा काटिँदै गर्दा, रगत बगाउँदै गर्दा, तेरो चरित्रलाई क्रुसबाट अन्त गरेको छ मेरो येशूले। आज मण्डली भएको अभिषेक, आज म परमेश्वरको सेवक भएको नाताले म यहाँ जो बाँध्ने छु त्यो स्वर्गबाट बाँधिनेछ। ओहो हो, पवित्र आत्माको आगो उत्रेको छ त्यहाँ। अब परमेश्वरको अब तँलाई जलाएर राख हुनेछस् येशू ख्रीष्टको जिउँदो उपस्थितिबाट। निकाल प्रत्येक प्रभु, यसले जानिन, यसको पिता पुर्खाले जानेन होला, तर तपाईँमाथि यसले भरोसा राखेकी छ मेरो यीशु। यो भित्रको अशुद्ध आत्माहरू, यो भित्रको खुनमा नसामा जोडेका श्रापहरूलाई आज प्राणबन्धनहरूलाई, ओहो हो,
मलाई नचलाऊ,
तँलाई म यीशु नासरेतको नाममा बाँध्दछु अनि नर्कमा फ्याँक्दछु।
मलाई नचलाऊ। अरे आया, म मरे। आया आया आया,
मेरो यीशु,
मलाई नचलाऊ, म मरे। आया, म आया।
आगो, पवित्र आत्माको आगो,
मेरो खुट्टा दुख्यो, मेरो खुट्टा दुख्यो दिए।
पवित्र आत्माको आगो। हे मेरो परमेश्वर, हे मेरो सर्वव्यापी परमेश्वर, हे मेरो सर्वशक्तिमान पिता, हे मेरो राजा येशू, मानिस जातिको लागि थोमा भएर काटिनु हुने मेरो यहोवा परमेश्वर, मलाई बचाएर मेरो जातिहरूमा मलाई सेवक बनाउनु हुने येशू, यसमा परेका श्रापहरू आज टुक्रा टुक्रा भएर खत्तम हुनेछ।
मेरो शरीर
अब यसको अपरेसनको भाग नयाँ होस्। यसले जानिन मेरो परमेश्वर, यसले बुझिन हो येशू, यसले शान्ति पाउन डाक्टरको पास लगेर पैसा गलाई, तर आनन्द कहिले आएन, शान्ति कहिले आएन।
तैँले मलाई गाली, तैँले मलाई किन यस्तो बनाइराखस्?
नासरी यीशु ख्रीष्टको नाउँमा स्वर्गका अग्निदूतलाई म त्यो ठाउँमा घोषणा गर्दछु।
मलाई टिकायो, चो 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 चो, हात खुट्टा दुख्यो।
नासरी यीशु ख्रीष्टको नाउँमा मैले स्वर्गका अग्निदूतलाई त्यो ठाउँमा रिलिज गर्दछु।
मलाई नगर, म आफै जान्छु, आफै जान्छु, नगर मलाई।
तँलाई म टुक्रा टुक्रा हुने आज्ञा गर्दछु, थोमा भएर काटिनु हुने यीशु ख्रीष्टको नाउँमा।
मलाई पोल्यो, मलाई पोल्यो, मलाई पोल्यो, मलाई पोल्यो, मलाई।
नडराउनु। कसरी भन्दाखेरि सेवकाईमा भाग लिएपछि, जस्तै अब हामी सेवकाईमा यसरी गर्छौँ, अब प्रार्थना उपास भइरहेको छ अनि तपाईँहरू छुटकारा हुँदै जान्छ। भोलि पर्सि भेटघाट भएपछि अलिक दिन यहाँ सेवकाईमा ऊ गरेपछि भइहाल्छ, सबै राम्रो भइहाल्छ। राम्रो ऊ रहेछ, परमेश्वरको योजना राम्रो छ तपाईँहरूको जीवनमा, चिन्ता लिनु पर्दैन। अहिले कस्तो भयो अहिले प्रार्थना गरेर?
अलि कम हुन्छ बुवा।
त्यो अपरेसन के को गरेको?
अलि। त्यो आन्द्रा फुटेछ भनेर भनिदिएको, अनि त्यसको अपरेसन गरिदिएको।
ए ल, अब केही पर्दैन, त्यो सबै शैतानले। हेर्नु त, अब केही गर्ने होइन। बिमारी भोइस मेसेज गर्नु, मसँग जोडिनु, वाट्सएप नम्बर छ, अनि फोन गर्नु केही भयो भने, अनि त्यो प्रार्थनाको पानी पिउन थाल्नु, सबै राम्रो हुन्छ। आजदेखि पुरा हल्का, पुरा बदलाव आउँदैछ तपाईँमा, पुरा बदलाव आउँदैछ अहिले।
हुन्छ पास्टर।
ल,
ल ल, म भोलि पर्सि गएर फोन गर्छु गुरुबालाई।
आजको रात बहुत ठुलो चमत्कार हुन्छ।
ल।